२०२१ साल माघ १ गते मंगलबार आजको दैनिक राशिफल। दर्शकवृन्द, नेपाल पत्र टिभी मार्फत आज २०२१ साल माघ १ गते मंगलबार तपाईको दिन कस्तो रहनेछ भन्ने बारेमा ज्योतिष सूर्य पौडेलले तयार पारेको दैनिक राशिफल लिएर आएका छौँ। सर्वप्रथम मेष राशि, आफन्तजनसँगै वैचारिक मनमुटावको परिस्थिति बन्ला। कार्य सम्पादन क्रममा अनेकन विघ्न बाधाको सामना गर्नुपर्ला। इच्छित खानाको उपभोगमा समेत असहजता उत्पन्न होला। वृष राशि, आरोग्यतामा थप वृद्धि आउनाले शरीर फुर्तिलो होला। मनमा प्रसन्नताको नवीन बार छाउला। आर्थिक कारोबारका लागि समय अनुकूल बन्ला। मिथुन राशि, मानसिक असन्तोष रूपी अनल जलमा चित्त प्रज्वलित होला। आर्थिक सङ्कटको सामना गर्नुपर्ला। आँखामा समस्या उत्पन्न होला। कर्कट राशि, सामाजिक मान सम्मानमा वृद्धि आउला। नयाँ कार्यक्षेत्रमा लगानी गर्नका लागि अनुकूल होला। पारिवारिक साथ सहयोग अपेक्षित रूपमा प्राप्त होला। सिंह राशि, स्वजनबाटै प्रतिपक्षको भूमिका खेलिन सक्ला। अनावश्यक ठाउँमा धननाश भएर जाला। सामाजिक स्तरमा समेत खलबल आउन सक्छ। कन्या राशि, प्रियजन आफन्तसँग रमाइलो भेटघाटमा समय व्यतीत होला। कुनै शुभ समाचार सुन्न पाइएला। अनायासै अर्थ वस्त्र लाभ होला। तुला राशि, स्वास्थ्य स्थिति प्राय अनुकूल नै रहला। सोचेका कार्यलाई भने साकार रूप दिन कठिनाइ होला। पूर्व सफलताले आत्मबल भने बलियो रहला। वृश्चिक राशि, आशा गरेको व्यक्ति स्थानबाट काम नबन्ला। व्यापार व्यवसायमा असन्तुलनता देखा पर्ला। घर परिवारबाट नै वैचारिक दूरी बढ्ला। धनु राशि, अनायासै स्वास्थ्य स्थितिमा नकारात्मक परिवर्तन देखा पर्न सक्छ। शारीरिक आलस्यता बढ्न सक्छ। अन्तिम अवस्थामा पुगेर पनि कार्य सफल हुन कठिनाई उत्पन्न होला। मकर राशि, मनमा शान्ति तथा मुहारमा कान्ति छाउला। थालेका कार्य सफलताको मार्गमा अघि बढ्लान्। राज्य पक्षबाट राम्रो साथ सहयोग प्राप्त होला। कुम्भ राशि, प्रतिस्पर्धात्मक कार्यक्रममा उत्कृष्ट प्रदर्शन गर्न सफल भइएला। यत्र त्यत्र यस कृति फैलिएला। घरमा नवीन चहलपहल छाउला। मीन राशि, घर बाहिरको बसाई वा यात्रा क्रममा विविध अप्ठ्यारोको सामना गर्नुपर्ला। मनमा अशान्ति छाउने कुनै समाचार सुन्नुपर्ने हुनसक्छ। आफन्तको साथ भने प्राप्त होला। दर्शकवृन्द, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्सक्राइब गरी भिडियोलाई लाइक तथा कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हवस् त धन्यवाद, शुभ दिन।